The red suitcase यो नेपाली मुभी हो, कुनै हिन्दी अथवा हलिउड मुभी होइन। नामले गर्दाखेरि अलिकति झुकिन सक्छ, तर it is Nepali movie है। मलाई कसैजनाले चाहिँ रिकमेन्ड गर्नुभएको थियो कमेन्टमा, सो आज गर्दैछु भनौँ न। सो सुरुमा टिजर हेरौँ कस्तो बनेको रहेछ होइन। अफिसियल भिडियो भनेर हालिएको छ होइन, भ्युज पनि एकदम कम रहेछ के। So I think we need to support this kind of movie. सुरुमा टिजर हेरौँ, त्यसपछि कुरा गरौँ है कस्तो बनेको रहेछ भनेर है त। So let's get started. म फेरि हेर्छु एकचोटि। के भन्ने, म निशब्द भएँ क्या खास भन्नुपर्दाखेरि चाहिँ, किनभने यो वर्ष भनेको नि नेपाली मुभी इन्डस्ट्रीमा कमर्सियल मुभी मात्रै होइन, कतिवटा मुभीहरू चाहिँ एक्सपेरिमेन्टल मुभीहरू आएको थियो क्या। जसमध्ये मलाई मेरो अझै दिमागले नाम लिने भनेको बसेन्जी हो क्या, त्यो जुन चाहिँ एकदम साइको थ्रिलर मुभी थियो नि त, त्यो पनि एउटा एक्सपेरिमेन्टल मुभी हो नि त। त्यो मुभी हेर्दाखेरि त्यो दिमागै त्यो खलबलाएको थियो क्या, मतलब के हो के हो जस्तो हुन्छ क्या त्यो सुरुचोटि हेर्दाखेरि, अनि बुझिँदैन कति कुराहरू। पछि रिसर्च गर्दै जाँदाखेरि त्यसको डाइरेक्टरको रिभ्यूहरू हेर्दा होइन, सर्टेन मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ ओके ओके यस्तो भइरहेको रहेछ भन्ने हुन्छ नि त हामीलाई। यो मुभी पनि मलाई कता कता त्यस्तो हो कि जस्तो लाग्न थाल्यो क्या। रेड सुटकेस भनेर नाम राखेको छ, अनि मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि रेड सुटकेस भन्ने बित्तिकै जब त्यो लास्टको सिक्वेन्समा सौगात मल्लले चाहिँ सुटकेस बन्द गर्ने बेला, बन्द गर्नुभन्दा अगाडि र बन्द गरिसकिसकेपछि त्यो एउटा बच्चाको आवाज आउँछ कि होइन, क्राइम रिलेटेड, त्यसपछि क्राइम थ्रिलर अनि साइकोलोजिकल थ्रिलर अब हुन्छ नि त। अब क्रिमिनलहरू कस्तो हुन्छ त, साइकै हुन्छ होइन, जसले चाहिँ अब उनीहरूलाई थाहा नै हुँदैन किन मारिरहेको छ भनेर। यदि मारिरहेको छ भने पनि उनीहरूलाई त्यसको कन्सिक्वेन्सेस के हुन्छ, त्यसले कसलाई चाहिँ एफेक्ट गर्छ, कसलाई चाहिँ त्यसले प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा उनीहरूलाई वास्ता पनि हुँदैन क्या। उनीहरूलाई सिर्फ आफ्नो कुरासँग मात्र मतलब हुन्छ नि त, जसलाई चाहिँ हामी साइकोपाथ भन्छौँ नि त होइन। अनि त्यस्तो साइकोपाथ मुभीहरू चाहिँ हलिउडमा बलिउडमा मात्र बन्थ्यो नि त, बन्छ, बनिरहेको छ होइन। नेपालमा कम नै बन्छ यस्तो खालको मुभी, कमै बनेको पनि छ, कम नै बनेको छ। हामीलाई त्यो थाहा पनि हुँदैन, कतिवटा मुभी त आएर गएको थाहा पनि हुँदैन, किनभने अब हामीले एज अ भ्युवर कतिवटा मुभीहरू त कमर्सियल्ली आएछ भने मात्र थाहा हुन्छ नि त। यो पनि एउटा अर्को एउटा हलिउड लेभलको है यो चाहिँ, किनभने सिनेमेटिक सिक्वेन्सेसहरू हेर्ने हो भने जतिवटा पनि सिक्वेन्स प्ले भएको छ त्यो होल टिजरभरिमा इच एन्ड एभ्री सिक्वेन्समा फरक तरिकाको फरक सिनेमेटिक एक्सपिरियन्स हामीले त्यहाँ पाइरहेको थियौँ क्या। त्यो खोलावाला सिन, जब मान्छे अँध्यारोमा अगाडि सुटकेस डोरेको बेलामा पछाडिबाट बाइकको लाइट, ल्यान्डस्केपमा एकदमै त्यो वाइड सर्टमा त्यो जुन जाँदाखेरि बाइकले क्रस गर्दाखेरिको, घरबाट हिँड्दाखेरिदेखि लिएर इच एन्ड एभ्री जतिवटा पनि सर्ट थियो, every shot was so beautifully, so cinematically चाहिँ फ्रेम गरेको सर्टहरू थियो क्या। त्यो हेर्दाखेरि चाहिँ ओके नेपाली मुभी चाहिँ धेरै माथि जाँदैछ है भन्ने चाहिँ हामीलाई फिल भयो क्या। मलाई फिल भयो, स्पेसल्ली मलाई चाहिँ पर्सनल्ली त्यस्तो फिल भयो क्या। And I think it is a good sign होइन, नेपाली फिल्म इन्डस्ट्रीमा पनि यो टाइपको मुभी चाहिँ बन्दैछ है भनेर चाहिँ it is a good, very very good sign। अनि यो मुभीको भ्युज एकदम सरी, यो मुभीको टिजरको भ्युज एकदम कम रहेछ क्या। मलाई कस्तो न्यास्रो लाग्यो क्या, यस्तो खालको मुभी बन्दाखेरि चाहिँ यो टाइपको मुभीको चाहिँ किन भ्युज कम आउँछ, किन यो टाइपको मुभीलाई चाहिँ हामीले सपोर्ट गर्दैनौँ। सबैजनाको यस्तै हुन्छ क्या, प्रायः सबैजनाको भनाइ चाहिँ के हुन्छ नि, नेपाली मुभी राम्रो बन्दैन, नेपाली मुभी राम्रो बन्दैन भन्छ, तर मान्छेहरूले नहेरिकन जज गर्छ क्या।
सो म हेर्नु पऱ्यो नि राम्रो बनेको छ कि छैन भनेर। जस्तै इक्जाम्पलको लागि अगस्त्य, अब कतिजनाले त्यो हेरेको पनि छैन क्या, तर मैले कसैलाई ल अगस्त्य भन्ने नेपाली मुभी बनेको छ, स्टिल अहिले पनि हलमा लागिरहेको छ, कतिजनाले हेर्न भ्याउनु भएको छैन भने अझै जानुहोस् भन्छु क्या म चाहिँ। अगस्त्य भनेको नेपाली फिल्म इन्डस्ट्रीको one of the best movie हो क्या अहिलेसम्म बनेको मध्येमा चाहिँ होइन, वान अफ the best नै भन्न मिल्छ क्या, त्यो बेस्ट मध्येमा काउन्ट गर्न मिल्छ क्या त्यो मुभीलाई पनि। त्यसरी बनाइएको छ। लास्टको 20 टु 30 मिनट त कम्प्लिट सस्पेन्सै सस्पेन्स, ट्विस्ट नै ट्विस्टले भरेको मुभी छ नि त अगस्त्य। अनि हामीले अगस्त्य 2 हेर्नको लागि बाध्य बनाउँछ क्या। सो त्यस्तो खालको मुभी नेपाली फिल्म इन्डस्ट्रीमा कम नै बन्छ, कम बन्ने मध्येको यो अर्को एउटा भयो रेड सुटकेस, जसमा हामीले होइन मुख्य भूमिकामा अब त्यहाँ अहिले त देखाउन त सौगात मल्ल मात्रै देखाइएको छ, तर अब प्रवीण खतिवडा, विपिन कार्की, सृष्टि श्रेष्ठ पनि हुनुहुन्छ भनेर चाहिँ भनिएको छ। अब यो त मुभीको टिजर मात्र हो, टिजर हेर्दाखेरि स्टिल we don't know, अब हामीलाई एकदम त्यो कन्फ्युजनमा राखिरहेको छ मुभीको स्टोरी लाइन के हुन्छ, मुभी के बारेमा हो भनेर। तर त्यसमा हामीलाई as a fan, as a viewer हाम्रो ओपिनियन राख्नको लागि चाहिँ खुला छोडिएको छ क्या, एउटा सादा कागज जस्तो गरी चाहिँ टिजर हामीलाई छोडिएको छ क्या, जसमा चाहिँ हामीले हाम्रो तरिकाले त्यो टिजरलाई हामीले बुझेअनुसारले हाम्रो हेराइमा चाहिँ त्यसलाई हामीले चित्रण गर्न सक्छौँ क्या। I think मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो, जहाँ चाहिँ सिनेमेटिकल्ली, कन्सेप्ट वाइज, स्टोरी वाइज, प्रेजेन्टेसन वाइज हेर्ने हो भने it is going to be a next hit movie if कसैलाई कन्टेन्ट वाइज मुभी मनपर्छ भने। अब सो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको आफ्नो फिडब्याक ड्रप गर्नु होला। मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि चाहिँ मलाई नेपाली मुभी इन्डस्ट्रीको यो अर्को one of the best movie बनेको हो कि जस्तो फिल भइरहेको छ। अनि यो टाइपको मुभीलाई चाहिँ हामी अब सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। सो जतिसक्दो सेयर गर्नुहोस्। यो टाइपको मुभीहरू तपाईँ हामीले नै हो सपोर्ट गर्ने भनेको, अरू कसले सपोर्ट गर्ने भन्ने हुन्छ होइन। सो मेरो हम्बल रिक्वेस्ट हो, एकचोटि मुभीको टिजर गएर हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले बोलेको कुराहरू सबै सही हुनुपर्छ भन्ने छैन, सबै गलत हुनुपर्छ भन्ने पनि छैन। यो मेरो आफ्नो पर्सनल ओपिनियन हो र मैले मेरो पर्सनल ओपिनियन मात्र राखेको हो। सो यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, अनि yeah, thank you, thank you for watching. Keep supporting Nepali film and Nepali film industry. Thank you for watching. Jay Nepal.